मर्निङ, नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ 3SR फ्यामिलीको नयाँ भ्लगमा। अनि त्यसपछि यहाँ कमला स्यारोन मिलेर चाहिँ कपडा धुनुभएको रहेछ। रच कल्पना भनेको।
कमला भन्नु कुन छ?
कमला कल्पना भन्न लाग्थेँ, पछि कल्पना स्यारोन मिलेर कपडा धुन लाउनु भएको रहेछ, कपडा धुनु भएको रहेछ भनेको। अनि त्यसपछि म चाहिँ भित्र खाना बनाउँदैछु। अनि आज चाहिँ हाम्रो घर ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ, जबरजस्ती जबरजस्ती बोलाएको हामीले कराई कराई। बिहामा आउने रे अनि माइत बस्ने रे, अनि हामीले कराई कराई बिहामा आउनुभएको कि माइत आउनुभएको, छिटो आउनु भनेर कराई कराई चाहिँ ठुलो मम्मीलाई बोलाएको छौँ। अनि हिजो बेलुका आउनुभएको, कान्छा मामा कहाँ बस्नुभएको?
मेरी चाहिँ आउँछिन्, आज यतै आउँछिन् भनेर उस्किथिन् के खाने।
अँ, हिजो।
खिच्चा बुढी खिच्चा गत भयो जस्तो भयो।
म त पत्ताकै थिएन मम्मी हिजो यहाँ आउनुहुन्छ भनेर, त्यो पनि मम्मीले भनेपछि होला भन्ने।
त्यहीले आँखा देखाइदिएर जानुभयो।
कस्तो हुनुहुन्छ हाम्रो ठुलो मम्मीको के अरे माइत?
त्यही आँखा देखाइदिएर जानुभयो।
अब चाडपर्वमा आएको भए पो अनि अघि पछि आएको भए पो माइत ल भन्ने होइन। अहिले बिहा भनेर आइसकेपछि त किन अप्ठ्यारो मान्ने र? अनि त्यो र हामीले चाहिँ कराएर अनि त्यसपछि बोलाएको छौँ, अनि त्यसपछि आउँदै हुनुहुन्छ। अनि हामीले खाना बनाउँदैछौँ, मैले खाना बनाउँदैछु भित्र, बाजे
त्यो
मम्मीले चाहिँ रक्सी पारेर भ्याउनु भयो, त्यही भएर भाँडा माझ्दै हुनुहुन्छ। बाजेले मक्ख परेर बजैले काम गरेको हेर्नुपर्छ। आज फेरि अर्को काम लगाइदिएको बजैलाई मैले, लसुन छोडाउने काम। यत्रो बिहानभरि यत्रो लसुन छोडाउनु भयो बजैले, भुत्ला हेर्दा यत्रो छ, के अरे त्यो हेर्दाखेरि यत्रो, त्यो कहिले भरिन्न, यो त कति माथि आउन्न भन्नुहुन्छ बजैले।
त्यो पचेको लसुन छाल्दै आउँदा ल।
पोहोरको लसुन हो।
लसुनको पातहरू जलाउनु हुन्न रे।
किन?
गरिब भइन्छ अरे।
कन्चाको?
लसुनको बोक्रा, प्याजको बोक्राको जलाउनु भने गरिब भइन्छ अरे। हाम्रो कान्छी बाउले भन्नुभएको अरे क्या। त्यही भएर होला।
नयाँ कुरा सिकियो ल सबै हजुरहरूले पनि, हजुरहरूलाई पनि इन्फर्मेसन।
धनी हुन त मैले जलाउनु नआएँ, म धनी हुन्न आएँ। त्यो पहिलेसम्म, अबदेखि नजलाउनु पर्ला। अहिलेसम्म त इन्डिया त
अनि तपाईँ गरिब हुनुहुन्छ?
गरिब त छु गरिब। सबभन्दा दुखी गरिब, दुखी आत्मा म हो।
होइन बाजे?
सबभन्दा गरिब भाइ बहिनीभरिमा सबभन्दा सुख नभएको दुखी।
ओ यो आफूले आफूलाई धेरै उ नगर्नु क्या।
कुकुरको गल्लीको जस्तो जिन्दगी भइछ।
ल्या, त्यसै नचाहिने कुरा नगर्नु।
यो भनेको
यहाँ त्यतिकै थियो, दिल्ली।
आफूभन्दा मुनिकोलाई हेर्ने क्या, माथिकोलाई हेर्ने होइन तपाईँको।
माथिकोलाई कसलाई हेर्नु त? सबैले, अब मुनिकोलाई कसलाई हेर्नु त? सबैले माथिको।
चित्त बुझाउने कुरा हो नि, अरूको के, अरूको किन हेर्नु? अँ, त्यही त नि। त्यही पनि त्यस्तो कुकुरमा हिँड्ने गली जस्तो, त्यस्तो कुकुरमा हिँड्ने गली जस्तो त भएन भयो जिन्दगी जसरी नि। भएन।
त्यस्तै छ त यार।
अँ, आफूले आफूलाई धेरै नराम्रो सोच्ने क्या। अनि के रे बाजे, फेरि भन्नु त।
सबैका ठुलो भाग खोज्न, हतारबाट ठुलो भाग खोज्न जान्छ नि, विदेश जाने, कहाँ कहाँ जाने।
अँ त नि।
दिल्लीमा साइली भन्छ, बाघ हिटी हिटी गरेको छोराहरू छैन।
अँ त नि।
बिमार भएन, मकैले तातो मन क्रिया गर्नु छैन।
त्यही त नि।
गएर भनेर कति गर्छ, बाहिर गएकोलाई कस्तो त्यो चौरामा उ गरेको, चौरामा खाना नपाएर पल्टेको देखाएको छ।
अँ, कहाँ छोराहरू पैसा पैसा भनेर विदेश जाने होइन, यहाँ बा आमालाई मलामी नपाएर एउटा बुढो बाजेले बुढी कुरेर बस्नु भएको थियो है। त्यो नेपालमा बस्नेलाई गरिब भन्न मिल्दैन क्या। दुई साग खाना लाउन पुगे भइहाल्यो, बस्न घर छ।
त्यही त, 40,000सम्मको नोकरी मिल्छ, बिजनेस गरे हुन्छ।
त्यही त नि।
बिजुली बेच्न सकिन्छ।
त्यही त नि।
गाडी, भात पकाउने अब बिजुली।
त्यही भएर हाम्रो बाजे पहिल्यैबाट छोड नजानु भएको नि बाजे।
अँ, बाजे विदेश जानु भएन, यहीँ भएकै छ, त्यही पुगेकै छ।
छोराले कमाएर होइन कि कर्म लाएर घर गराएको, हामीले त्यस्तो पैसा हालेर होइन, नराम्रा भयो भने जम्मैलाई पुऱ्याइदियो घर।
त्यही त नि। अनि त्यो चित्त हो क्या, आफ्नो बुझाउने चित्त हो क्या त्यो।
एक घन्टा भैँसी। पकाएर खाने।
अनि मैले चाहिँ यहाँ खाना बनाउनु लगाएको, यो चाहिँ यहीँ घरकै कुखुराको मासु। अँ ल। अनि यहाँ चाहिँ लौका र आलुको तरकारी बनाउनु लगाएको। अनि यहाँ चाहिँ चटनी बनाउनु लगाएको यहाँ चाहिँ।
अब चाहिँ मासु पकाउनु पर्यो आगोमा। अघि चाहिँ यहाँ रक्सी बार्दै हुनुहुन्थ्यो मम्मीले, त्यही भएको भएर भित्र तरकारी पकाएन। मासु चाहिँ जे होस् आगोमै पकाएको मिठो हुन्छ क्या। मासु चाहिँ रेडी भयो, टङ्ग झोल हालिदिएको मैले चाहिँ, झोल मिठो हुन्छ नि त यो कोइलर र लोकलको त। अनि धेरैजना पनि छौँ फेरि हामी, त्यही भएर नि झोल बनाइदिएको। देउरानी भएपछि त यस्तो सजिलो हुने नि होइन, देउरानी भएपछि त यस्तो सजिलो हुने नि हुन्छ का काममा। यता हेर्नु त खै, यता हेर्नु, यता हेलो भनिदिनु यतातिर। लाज मानेर हेर्नु कसो गर्नुभयो, लाज मानेर। अहिले चाहिँ 4 बज्न लाग्यो साथीहरू, हामीहरू चाहिँ बल्ल मेला हेर्न जाँदैछौँ। आज 7 दिनको दिनमा बल्ल हामी चाहिँ लास्ट दिनमा चाहिँ मेला हेर्न हिँडेको। बजारतिर हिँड्दा हिँड्दा हत्तु परेर आज चाहिँ बजार गइएन, कमलाहरू घर जानुभयो आज। अनि हामी चाहिँ हिँडेको, अनि हामी तिनजना चाहिँ पछि फोटो खिच्न लाएर, कल्पनाको फोटो खिच्न लाएर ढिलो भयो। हुन्छ खुब। सोइजन दिए, सोइजन हराएर यहाँ खोज्न लाएर त्यसलाई कपडा लाएर ढिलो भयो। ठ्याक्कै खोज्न खोज्यौँ भेट्टाइन, मन देखाएपछि बाहिर निस्केको त ठ्याक्क सोइजन आएको। अनि त्यसपछि त्यसले फेरि कपडा फेरिदिनु लाएर अनि ढिलो भयो। मम्मीहरू त उता गइसक्नु भयो।
है यहाँहरू कुनै पनि कसो कलेज पढ्दाका पुराना साथी, तपाईँ गीत गाउँदै पढ्दै पनि हुनुभयो, तपाईँको आफ्नो पेसा गीत गाउने हो।
यहाँ आएर बस्नु भएको छ, हामीले खोजेको खोजे उता।
उहाँ बढी पढाइ सक्नुभयो सक्नुभएन मतलब छैन, पछि उहाँ भर्ती हुनुभयो।
हेर्नु त यस्तो हल्लेको फुल के भन्छ यिनीहरूले? के भयो म्यु? ल रिसाएको ला डराएर हेर्नु नि यहाँ ले कस्तो त हल्ले हल्लिन नि फेरि अभि। अझै त देखाइ, अब फर्केर मात्र बाँकी छ, यस्तो हल्ले अझ ले हेर्नु त कसरी हल्ले। हेर्नु कस्तो।
नरोकिकन हिँडौँ क्या छिटो।
ल हिँड्नु त सुई सुई।
म त डराएँ, मेरो त मुटु
यो नानी।
मुटु नै काम लाग्यो अन्त।
खुब नाच्न मन लाग्यो गीत सुनि सुनि नाचेको। ल ताल आहा खुब।
हामी अहिले गइहाल्ने हुन्छ। जाम कहाँ?
यो खेल्ने रे, यो कसरी खेल्ने हो? ओ my God! समय छोरी डर लागेन?
डराइछ नि।
त्यहाँ छन् हाम्रो ग्रुपहरू। खै र स्यारोनहरू? ल प्रिन्सको अनुहार हेर्नु त्यहाँ। प्रिन्स डराएर छोरी मिउ ए शिल्पा। हेलो।
पिरिनले हँसाइछन्, मरे कहाँ मरे भन्दै।
कहाँ छन् र कल्पनाहरू?
खै? खै? होइन।
अनि सच्चा सच्चा घुमाइदिए नि हुन्छ।
रुप्पा तुप्पामा आयौँ हामी।
धरती।
ए, माथि। ल्या। बाबुलाई दिन्छ क्या त्यसो भने?
नगराएको भए छुपुको बसाएको।
यता हेर्दा है, कस्तो देखियो? डराएर कस्तो गरेछन्? डराएर कस्तो गरेछन्? देवी दिदी म त चिच्याएर भयो, कस्तो भमिट आउला जस्तो भएको थियो।
भाउजूलाई त खानुभयो?
अँ।
ल, ल, खाने क्या त्यो? सातो ल, मलाई त पुगेन, एक प्लेट
प्याजले सकेको भनेको होइन र पानीपुरी?
हो।
फेरि क्यान्डी खान पऱ्यो रे, खर्चान चतपतेर पानीपुरी खाएर। म्याउ। ला, सुजनले त्यसरी होइन क्या खोल्ने? मोमो आयो, मोमो। ल, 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 ल।
एकछिनपछि
भाइलाई फेरि गेम। तिमीलाई नै हो के सुहाउँछ?
धन्यवाद छ, रवि कार्कीलाई एकचोटि सबैले जोरदार ताली।
बसेर खा ल बाबु, बसेर खा।
हामी पछाडि फेरि पनि रमाइलो एकदमै दाइलाई देखेपछि धेरै जोस आउँछ, किनभने युवा जोसिलो एउटा व्यक्तित्व पनि हुनुहुन्छ।
बसेर खाऊ, बसेर। बसेर खाऊ।
हार्दिक हार्दिक
छिन मुख के गराएको र?
यति बेला भने हामी तेस्रो र चौथो स्थानको दोहोरी भिडन्त अगाडि बढाइहाल्न चाहन्छौँ। यति बेला कलाकार साथीहरू हुनुहुन्छ, चाहना रोदीघर काठमाडौँ र दरबार रोदीघर काठमाडौँको कलाकार साथीहरूलाई दोहोरी अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। अर्को प्रस्तुति हालौँ कि साथीहरू तयार हुनुहुन्छ? छिटो छिटोभन्दा छिटो कृपया मैले भन्दै।
मोमो। पिरो हाम्रो त। मिठो छ बाबु? हँ? मिठो छ छैन? अमिलो पनि छ। म चाहिँ घर आएको साथीहरू, यिनीहरू च्याउ म्याउलाई लिएर। च्याउ म्याउ। ओ च्याउ म्याउ। ए, बुसीलाई मोबाइल चाहियो। घर आइसकेपछि दिन्छु के म घर। उनीहरू सबै मेला हेर्न बस्नुभयो। देवी दिदी, कल्पना, स्यारोनहरू अनि दिनेश भाइहरू उतै बस्नुभयो। हामी चाहिँ आयौँ। स्यारोनले किनिदिएको भाइलाई। अहिले चाहिँ हामीहरू घर आइसक्यौँ साथीहरू। अनि त्यसपछि मोमोसोमो खाएर तनतान परिसक्यो।
अनि मम्मीले भात त बसाल्नु भएको रहेछ, अनि बजैले चाहिँ भर्खर आलु काट्न लाउनु भएको रहेछ। अनि म चाहिँ अलिकति बस्न मन लाग्थ्यो आज चाहिँ होइन, सबैजना थियौँ नि त, नानीहरू कल्पनाहरू सबै, अनि एकछिन नाच्न पऱ्यो भनेको त हेर्छु भनेको 7 बज्न लागिसकेको। अनि त्यसपछि ढिलो हुन्छ भयो, खाना पकाउनु पऱ्यो, उहाँ बाजे बजै हुनुहुन्छ भनेर चाहिँ म चाहिँ आइहालेँ। अनि त्यहाँ आउँदा त मम्मीले भात बसालिसक्नु भएको थियो। हुन त मम्मीले अघि नै भन्नुभएको थियो, म भात सात बसाल्छु कि टेन्सन नगर, तरकारी पकाउनु चाहिँ आइज है भन्नुभएको थियो। अनि त्यसपछि आएको त अनि तरकारी काट्न लाउनु भएको रहेछ बजैले। अनि कल्पनाहरू चाहिँ सबै उतै बस्नुभएको छ। अनि हामी चाहिँ आयौँ। हामीले चाहिँ नखाने भनेर केटाले नखाने रे, मैले नखाने। अनि बाजे बजैलाई चाहिँ बिहानको मासुको झोल छ अलिकति, अनि मम्मीले भात बसाल्नु भएको रहेछ, त्यही खाना दिन्छु। मम्मीले पनि नखाने रे, तर उता बर्तन थियो, त्यहाँ बर्तनमा टिका लगाइदिन गएको त पुलाव सुलाव के के खाएर आयो, भोक लागेन भन्नुहुन्थ्यो। अनि त्यही भएर हामीले चाहिँ नखाने पनि, बाजे बजैलाई अब खुवाउँछु। अनि त्यही साथीहरू, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सबैजनालाई thank you so much भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care.